नमस्कार। गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म नारायण भण्डारी हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य। यहाँहरूलाई हाम्रो कथाहरू कस्तो लागिरहेको छ भनेर दिनदिनै भन्दा पनि अत्युक्ति नहोला, त्यसैले यहाँहरूले हाम्रो कथाको बारेमा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म आज सिधै यहाँहरूलाई स्तोत्रतर्फ लैजान चाहेँ। यं वरमः वरुणेत्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब स्तोत्रपछि म यहाँहरूलाई आजको कथातिर लैजान्छु। आजको हाम्रो कथाको अध्याय छ द्वाविंशो अध्याय, यानि कि 22औं अध्यायमा हामी प्रवेश गरिरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसै त्यस्तै प्रकारले रहँदा बस्दा 8-10 वर्ष बित्यो। अनि एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झी अब यहाँ बसेर के गर्ने र कति दिन बसिरहने, अब घर जाउँ भनी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीको समीप गएर भने, हे माता पिता, हजुरहरूले कृपा गर्नाले कन्यादान पाएँ। फेरि म यहाँ बसेको पनि धेरै दिन भइसक्यो। घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा पाए घर जाने थिएँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पोको छ र हामी पनि तिम्रा नै हौँ, सम्पत्ति पनि सबै तिम्रै हो, जान्छु भन्ने कुरा नगर। शिवभट्टको यति कुरा सुनेपछि शिवशर्मा फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको हेरविचार गरेर म बरु फेरि फर्केर चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा पनि हजुर, महतारी पनि हजुर, इष्ट पनि हजुर, मित्र पनि हजुर, हित पनि हजुर, गुरु पनि हजुर र बन्धु पनि हजुर, मेरा देवता पनि हजुर। मन परेको खान र लाउन दिई पाल्ने यस्ता मातापितालाई छाडेर म कहाँ जान सक्नेछु? यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, म तिमीलाई एक्लै जान कदापि दिने छैन, तिमी बिना म यहाँ एक्लै कसरी बस्नेछु? यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसँग जान सक्ने छैनौ, किनकि हाम्रो घर धेरै पर छ, पर्वत उक्लनु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, वनमा अनेक थरीका हिंस्रक जन्तुहरूको भय हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी शीत ताप भोक प्यासले दुःख मेटाउनेछौ, शीत ताप भोक प्यासले दुःख पाउनेछौ। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजान पनि सक्दछ। अतः तिमी यहीँ बस, म घर गएर हेरविचार गरी चाँडै आउँछु। 2 महिना जतिमा म अवश्य आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र थाहै नपाई बितिसक्दछ। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई म 2 घडी पनि बस्न असमर्थ छु। फेरि शीतताप भोकले दुःख पाउनेछौ, पर्वत उक्लनु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुहरूको भय हुन्छ भन्यौ। त्यस विषयमा तिमीले दुःख पाए म पनि दुःख भोग्नेछु। जुन गति तिम्रो सोही गति मेरो।
कस्तै भए पनि म तिमीलाई छाडेर यहाँ बस्न सक्दिनँ। कदाचित बलपूर्वक मलाई छाडेर गयौ भने म आत्महत्या गरी मर्नेछु। यति गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्माले भने, हे स्त्री, तिमी मान्दिनौ भने गएर आफ्ना मातापितासित बिदा मागेर आऊ। यति आफ्ना स्वामीले भनेको सुनि गोमा ब्राह्मणीले आफ्ना मातापिता कहाँ गएर भनिन्, हे माता, हे पिता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरी गोमाले यसरी बिदा मागेको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे गोमा पुत्री, जान्छु भन्ने कुरा नगर, किनकि छोरो भने पनि छोरी भने पनि तिमी नै एउटी छौ। तिमीले नै त्यसो भन्न लागेपछि हाम्रो स्याहार सम्भार कसले गर्ला, पानी पनि कसले पिलाउला? तिमी पनि घरमा नभएपछि हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुनाले राजा दशरथको प्राण गएको थियो, त्यस्तै तिमी नभए हाम्रो पनि प्राण रहने छैन। अतः तिमी हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरेर यहीँ बस। तिम्रो स्वामीलाई जान देऊ पनि 2 महिनामा फर्केर आइपुग्दछन्। यति आफ्ना मातापिताको वचन सुनेर गोमा ब्राह्मणी फेरि भन्दछिन्, हे माता, हे पिता, प्रत्येक स्त्री जातिको लागि समस्त तीर्थ व्रत दान धर्म आफ्ना पुरुष नै हुन्छन्। पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण र शास्त्रहरू तपाईहरूले हेर्नुभएको छ, त्यसमा मैले केही भन्नु व्यर्थ छ। हे माता, मैले यस्तो पनि सुनेकी छु, स्त्री जाति भएर आफ्ना पुरुषलाई रिस गरेर हेरेदेखि बाङ्गो आँखा हुने डेरी हुन्छे। पुरुषको आज्ञा पालन वचन नमाने पापिनी हुन्छे। पुरुषसित मुखमुखै लागे अथवा पुरुषलाई दुर्वाच्य गाली बोले लाटी हुन्छे। आफ्ना पुरुषको आँखा छली लुकाएर खाए कुकुर्नी हुन्छे। पुरुषसित द्रोह गरे गोही जलजन्तु हुन्छे। यसै कारण मलाई आफ्ना पुरुषसित जान दिनुहोस्, नछेक्नुहोस्। विशेष रूपमा मेरा पुरुष वृद्ध छन्, म नगए बाटोमा तिनको सम्भार सुसार कसले गर्ला? फेरि यस संसारमा कसैका पनि बढेका छोरीले माइतमा बस्नु इष्टमित्र र समाजले पनि राम्रो मान्दैनन्। बरु चाँडै फर्केर आउनेछौँ। यति गोमा ब्राह्मणीले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले कष्ट अनुभव गरेर भने, हे पुत्री, त्यसो भए हामी के भनौँ, आफ्ना स्वामीसित जाऊ। यति भनेर आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कारहरू पहिराई धेरै द्रव्य समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लैजानु भनी डोलेहरूलाई हराएर शिवभट्ट ब्राह्मणले पुत्री गोमालाई हामीलाई नबिर्सी चाँडो फर्केर आए यति भने। अनि गोमा ब्राह्मणले सङ्गी साथीहरूले पनि त्यसै भने। अनि गोमा ब्राह्मणी डोलीबाट तल ओर्लेर मातापितालाई साष्टाङ्ग प्रणाम गरी सबै सङ्गी साथीहरूलाई पनि लौ बस है भनी सबैसित बिदा भएर फेरि डोलीमा चढी त्यहाँबाट जाँदी भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिएसम्म छोरी ज्वाइँ गएको हेरिरहे। देखिन छाडेपछि रुखमा चढेर हेर्न लागे। जब रुखबाट पनि देखिएन र त्यही रुखमै बसी नाना विलाप गरेर रुन लागे। त्यही अवसरमा दैव संयोगले अथवा भिक्षु रूप जगदीश्वर श्री महादेवको श्रापको प्रभावले रुखको हाँगो भाँची दुवै स्त्री पुरुष रुखबाट लडेर मरे। अनि जगदीश्वर महादेवका दूत आएर उत्तम विमानमा राखी कैलाशपुरीमा लैजाँदा भए। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य रूपका भएर कैलाशपुरीमा रहँदा भए। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, यस पर्वतको नाम के हो, यो ठुला ठुला पात भएका वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गएर डोलेहरू पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी कुराकानी गर्दै जाँदा जाँदा धेरै पर पुगेपछि एउटा तलाउ भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यही वनमा बास बसेर सबैले खानापिना गरी सुते। थाकेका हुनाले सबै बेसरी निदाए। त्यसै अवसरमा श्री जगदीश्वर महादेवको श्रापले रात्रिमा चोर आई गोमा ब्राह्मणीका मातापिताले दिएको द्रव्य वस्त्र र अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगिदियो। भोलिपल्ट बिहान निद्राले छाडेपछि उठेर हेर्दा सम्पूर्ण द्रव्य वस्त्र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरी भएको देखेर गोमा ब्राह्मणी साह्रै रुन कराउन लागिन्। अनि डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीहरूलाई पनि साह्रै निद्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारीलाई के कसो भन्न जाउँला? अब तिमी जसो भन्दछौ हामी के भनौँ? डोलेहरूका कुरा सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे भारवाहको, अब तिमीहरू यहीँबाट फर्क, साथमा लगेर म के खान दिनेछु? मेरा मातापितालाई यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले हवस् भनी सन्ताप नगर भन्दै सकेसम्म बुझाई सान्त्वना दिएर बिदा भई आफ्ना आफ्ना घर जान भनी त्यहीँबाट फर्किए। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको कन्दमूल खोजी खाएर त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, हिँड्न पनि असमर्थ भएँ, कसो गरौँ भनी त्यही बाटोमा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। अतः शिवशर्मा ब्राह्मणलाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ त फलफुल पनि केही पाइन्न र जलाशय पनि छैन। यस्तो पर्वतमा बसेर म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएर फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर बिस्तारै बिस्तारै हिँडाएर लगे। गोमा ब्राह्मणी पनि हे ईश्वर, आज मेरो यस्तो अवस्था भयो भनी मनमनै तर्क गरी लामो सास फेर्दै सकि नसकी स्वामीको हात समातेर बिस्तार बिस्तार गइन्। त्यस पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर ल्याई खान दिए र पानी पनि पिउन दिए। त्यसपछि भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, अब धेरै पर छैन, जाउँ भनी स्थान स्थानमा बिसाउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनेर देखाए। अनि गोमा ब्राह्मणीले घरभित्र गएर हेर्दा घरमा माकुराको जालो र कसिङ्गर बाहेक केही देखिनन्। अनि आफ्ना बाबाको घर सम्झेर मनमा बहुत अधैर्य भई सुक्क सुक्क रुन लागिन्। फेरि अब म रोएर के गरौँ भनी स्वयं धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारेर सफा पारिन्। अनि घरमा जे भएको खाई शिवशर्माकी पत्नी गोमा ब्राह्मणी अनेक प्रकारका तर्क वितर्क र चिन्तामा गाडिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, फेरि सम्पत्ति आउने कुनै बाटो पनि छैन। गर्भाधानादि कर्म कसरी गरिदिउँला र फेरि सुत्केरी भएको बेलामा के खर्च गरौँला? यसै कारण परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो जिउको र घरको राम्ररी सम्भार गरे, व्यर्थमा रोइ कराई नरहे इत्यादि कुरा भनेर शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, परदेश जाने कुरा नगर, फेरि यहाँ मलाई कसले के देला? विशेष तिमी वृद्ध व्यक्तिलाई म कसरी पठाउँ? बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी सञ्चय गरौँला। अतः मलाई एक्लै छाडेर कतै जाने मन नगर। अनि शिवशर्मा ब्राह्मण फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म अवश्य आइपुग्नेछु। त्यहाँसम्मका लागि खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर भिक्षा मागी खानु पनि अनेक प्रकारले बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले हुन्छ त जानुहोस् भनिन्। अनि शिवशर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेशमा गए। घरबाट 2 दिनको बाटो गएपछि गङ्गा तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। शिवशर्मा गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मणको नजिकै गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। अनि शिवशर्मा ब्राह्मणले भनेको सुनेपछि ती वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँबाट आएका? तिनको प्रश्न सुनेर शिवशर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान आदि कर्म गर्न भनेर भिक्षा माग्न पनि आएको हुँ। तब वृद्ध ब्राह्मणले चाहिए जति टिपेर लैजाऊ भनेर ती शिवशर्मा ब्राह्मण स्वयं रुखमा चढी फलफुल टिप्न लागे। त्यही अवसरमा दैव संयोगले वृक्षको हाँगो भाँचियो र रुखबाट लडी शिवशर्मा ब्राह्मण त्यहीँ मृत्यु प्राप्त भए, यानि कि त्यहीँ मरे। ती शिवशर्मा ब्राह्मण त्यसरी अकस्मात मरेपछि महादेवको रूप भएर कैलाश पर्वतमा पुगे। श्री महादेव आउनुभएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोएर भित्र लगेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि घर परिवार सबै बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल आज सम्झना आएछ र आउनुभयो। हरे त्यस्तो सुखमा रहेकी त्यो गोमा ब्राह्मणलाई छल बल छलले ल्याएर गर्भिणी तुल्याई अनेक कष्ट दिई त्यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो गोमाले कसरी जीवनयापन गर्ली, के खाएर बाँच्ली? यति पार्वतीको वचन सुनि जगदीश्वर महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका लागि कहिले काहीँ पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, तिमी सन्देह नगर भनी बुझाउनु भयो। उता भिक्षा माग्न भनेर गएका शिवशर्मा ब्राह्मण धेरै दिन बित्यो तैपनि फर्केर आएनन्। अनि गोमा ब्राह्मणीले अनेक कष्ट गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागी ल्याएर गर्भाधान कर्म गराइन्। जब मास पूर्ण भयो तब सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो। अनि गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादालाई निवारण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्रमा विचार गरेर नवराज भन्ने नाम राखे। अनि भने, हे गोमा ब्राह्मणी, तिम्रो यो बालक सम्पूर्ण राजलक्षणले विभूषित भएको छ, त्यसैले राजा पनि होइजाला। यसले तिमीलाई विशेष सुख सन्तोष दिनेछ, यो कुरा तिमी निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि र गोमा ब्राह्मणले आफ्नो मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। अनि ब्राह्मणहरू आफ्ना घर गए। त्यसपछि त्यो बालकलाई गोमा ब्राह्मणले चर्खामा धागो काती अर्काको ढिकी जाँतो गरेर ठुलो कष्टले पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिन प्रतिदिन बढेर ठुलो भए। अनि बोल्न खेल्न जाँदा सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, कसैलाई पनि कडा उत्तर दिँदैनथे। साथीहरूसित खेली घर आउँथे, घरमा आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको त्यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणी निकै प्रसन्न भइन् र चन्द्रज्योति नगरका यजमानहरू कहाँ गएर विनम्र स्वरमा भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज आफ्ना साथीहरूसित खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन र यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले जेन तेन दुई छाकमा एक छाक खाई बाँचिरहेकी छु। अब नवराजको चूडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिने, यही कुरा बिन्ती गर्न आएकी हुँ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनिन् चन्द्रज्योति नगरका सबै यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेको दिए। अनि गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकर्म र व्रतबन्ध आदि ब्राह्मणहरू डाकेर गरिदिइन्। अनि वेद पुराण आदि सम्पूर्ण शास्त्र र अनेक विद्याहरूको अध्ययन गर्न लगाइन्। अनि एक दिन नवराज र उसको चालचलन एवं सज्जनता देखेर यजमानहरूले गोमा ब्राह्मणलाई डाकेर भनिन्, हे गोमा, तिम्रो पुत्र नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती नाम गरेकी छन्, अतः नवराजको विवाह गरिदिउँ, तिमी सामग्री तयार गर। यति दयालु यजमानहरूको वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो पुत्र नवराजको कुनै आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कसले कन्या देला, कसरी विवाह गरिदिने? गोमाले यति भनेको सुनेर यजमानहरू भन्दछन्, जे चाहिएको सामग्री हामी सबै मिलेर दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द मानिन् र भनिन्, हे यजमान हो, हामीलाई गरिब निर्धन जानेर तिमीहरूको यस्तो दया, तिमीहरू धन्य रहेछौ। यति भनी विवाहलाई चाहिने समस्त सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार पारिदिए। त्यसपछि उत्तम दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह सम्पन्न गराइदिए। अनि गोमा, नवराज र चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। त्यसपछि एक दिन नवराज ब्राह्मण र बाहिर खेल्न जाँदा उनका साथीहरूले भने, हे नवराज ब्राह्मण, आजसम्म हामी तिमीलाई नवराज भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरा होस् पनि तिम्रो नाम राख्यौँ। तिम्रो बाबु भए तिनको नाम के थियो, के हो, तिमी कसका पुत्र हौ, हामीलाई बताऊ। यति आफ्ना साथीहरूले भनेको सुनि नवराजले केही उत्तर दिन नसकी सरासर आफ्नी आमा गोमा कहाँ गएर सोधे, हे माता, साथीहरू, हे माता भनेर साथीहरूले भनेको कुरा सारा वृत्तान्त सुनाए।
अनि भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिता को हुन्, कहाँ छन्, मलाई बताउनुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको वचन सुनि गोमा ब्राह्मणीले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसुका धारा बगाएर भनिन्, हे पुत्र नवराज, शिवशर्मा तेरा पिताको नाम हो। तिमी गर्भमा छँदै भिक्षा माग्न भनी परदेश गएका आजसम्म आइपुगेनन्। कुनै कामले कहीँ बसेका छन् वा जीवित नै छैनन्, केही थाहा छैन। यति आफ्नी आमा गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो हो भने मलाई आज्ञा देऊ, जहाँ बसेका भए पनि म विचार गरेर पत्तो लाउँछु। यति नवराजले भनेको सुनि गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छाडेर गए म कसको आधारले जीवित रहनेछु? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ। अतः जान्छु भन्ने कुरा नै नगर। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि आमालाई बुझाइ भन्दछन्, हे माता, म केही भन्दछु, तपाईँ एकचित्त भएर सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते श्रद्धेयः सुखमिच्छान्ति सयाति नरकं घोरं यावच्छान्द्राम कर्मोदनी। अर्थ यसको के हो भन्नुहुन्छ भने छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन पुत्रले पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लागिरहन्छ भने त्यो व्यक्ति जहाँसम्म सूर्य चन्द्र रहन्छन् र जबसम्म पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा पर्नेछ। अतः म गर्भमा छँदै छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन आएनन्? मरे कि जीवितै छन् के मैले विचार गर्नु पर्दैन? मरेको भए निश्चय राम्रो गरी राम्ररी ठहराई क्रिया गरेर आउला, जीवित भए डाकेर साथै ल्याउला। त्यति पनि गर्न सकिन भने मैले जन्म लिएको व्यर्थ हुनेछ। हे माता, तपाईँको सेवा गर्न बुहारी घरमा छँदैछ, अतः मलाई प्रसन्न मनले बिदा दिनुहोस्। यति नवराजले भनेको सुनेर गोमा ब्राह्मणी मनमा नै सन्तुष्ट भएर भन्दछिन्, हे पुत्र नवराज, तिमी धन्य रहेछौ। तिम्रा वचन सुनेर म अति सन्तुष्ट भएँ। तिम्रो कल्याण होस् र तिम्रा पिता बाँचेको भए पनि नभए पनि यथार्थ खबर पाए पनि कपालमा हात राखेर आशीर्वाद दिइन्, पाए भनी कपालमा हात राखेर आशीर्वाद दिइन्। नवराज ब्राह्मणले पनि महतारीको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्नी स्त्रीलाई हराउने सबै कुरा हराई आफ्ना पिताको खबर गर्न भनी परदेश हिँडे। नवराज स्थान स्थानमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ भनी सबैसित सोधेर खोजी गर्दै हिँडे। जाँदा जाँदा गङ्गाको तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ धेरै धेरै वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणी स्त्री पुरुषलाई बसेका देखेर नवराजले सोधे, तिमीहरू को हौ? यहाँ गङ्गाको तटमा किन यसरी बसिरहेका छौ? यति नवराजले सोधेपछि वृद्ध दम्पतिले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घरबार छाडी यहाँ खरको घर तुल्याई बसेका छौँ। अनि तिमी को हौ, कहाँबाट र किन यहाँ आएका? यति वृद्ध दम्पतिले सोधेपछि नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधानादि कर्म गर्न भनी भिक्षा माग्न भनी परदेश हिँडेका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण आजसम्म घर फर्केनन् र म खबर गर्न भनी घरबाट हिँडेको, तिमीले उनलाई देखेथ्यौ कि भनी सोधे। नवराजको यति वचन सुनेर ती वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले अवश्य देखेथ्यौँ। उनी यहाँ आएर आफ्नो नित्य पूजाका लागि फलफुल टिप्न त्यो रुखमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगो भाँचियो र रुखबाट लडेर त्यहीँ मरे। हाडखोड त आजसम्म पनि रहेकै होला, त्यहाँ गएर हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताका हाडखोड देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखेरै यस्ता वनमा आएर रुखबाट लडी मर्नु पर्यो। यस्ता कुरा सुनि मेरी महातारीले शोक गर्दा र भूमिमा परी रुन कराउन लाग्दा कसरी बुझाउँला भन्दै अनेक प्रकारले शोक गरी निकै बेरसम्म रोइरहे। अनि स्वयं धैर्य धारण गरी सबै हाडखोड बटुली गङ्गामा लगेर संस्कार गरिदिए। अनि ब्राह्मणको मर्यादाले 10 दशगात्र क्रिया गरी अब कता जाउँ, घर जाउँ भने घरमा सम्पत्ति छैन। विशेष यो खबर सुनाई महाताले शोक गरेको हेर्नु पर्दछ। अतः हुने भए कुनै राजाको सेवा गरी केही द्रव्य लिएर घर जाउँ भनी सहरमा पसी त्यहाँका राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिवशर्मा परलोक गमन नाम द्वाविंशो अध्याय। हरये नमः। अब यसपछि म मङ्गलचरण वाचन गर्दैछु। उपनयतु मङ्गलम वह सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽसं शिवरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर परुतिभिर्देवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्वेन वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी माताको जय।
जय। जय भन, जय भन।